Happy birthday to you. Happy birthday to you.
तो चलिए शुरू करते हैं।
Hey guys, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। फेरि पनि म नयाँ भिडियोको साथमा तपाईहरुमाझ प्रस्तुत भइसकेको छु। सो साथीहरु, आज चाहिँ हामी फेरि यहाँ ल्याबको इन्चार्जको आज बर्थडे सेलिब्रेसन छ। सो हामी चाहिँ उहाँलाई सरप्राइज दिन लागेको छौँ। अनि त्यसपछि हेरौँ है त रियाक्सन कस्तो आउँछ, सेलिब्रेसन गर्छौँ। सो यहाँ हामी चाहिँ ल्याबमा चारजना स्टाफ छौँ। दुईजना स्टाफ चाहिँ जानुभएको छ केक लिनको लागि, किनकि यहाँ सरलाई थाहा छैन हैन, केक लिनको लागि जानुभएको छ। म चाहिँ यहाँ आज मेरो ड्युटीमै छु नि त। उहाँहरू दुईजनाको चाहिँ एकजनाको इभिनिङ ड्युटी छ, एकजनाको अफ छ। सो म चाहिँ अहिले ड्युटीमै छु। उहाँहरू दुईजना चाहिँ केक लिन जानुभएको छ। सो आउँदै हुनुहुन्छ, आइसकेपछि हामी बर्थडे सेलिब्रेट गर्छौँ।
अभी मजा आएगा ना भिडू।
सो साथीहरू, हामीहरू चाहिँ सबैजना भेला भएर फटाफट रेडी गर्दैछौँ। हामीहरू चाहिँ यहाँ ल्याबको सिस्टर र वार्डको सिस्टर मिलेर गर्दैछौँ। सो अब हस्पिटलमा सबै वार्डको सिस्टरहरू आउन पोसिबल हुँदैन नि त, सबैको आफ्नो आफ्नो डिपार्टमा आफ्नो आफ्नो काम हुन्छ। सो त्यसैले हामीहरू मात्रै मिलेर सेलिब्रेसन गर्नु लागेको छौँ। सो म चाहिँ यहाँ घरिघरि चेक गर्दैछु क्या सर आइपुग्नुहुन्छ भनेर। हामी चाहिँ लुकेर गर्दै थियौँ क्या यो सबै कार्यक्रम। हामीले चाहिँ यहाँ सबै रेडी पारिसकेको थियौँ। अनि मैले चाहिँ यहाँ सरलाई बोलाएँ अनि सर आउनुभयो।
केक सेक सबै ल्याएछ। ल धन्यवाद तिमीहरूलाई, हार्टली धन्यवाद है सबैजनालाई।
म यहाँ हस्पिटल आइकन चाहिँ अहिलेसम्म दुईवटा बर्थडे सेलिब्रेसन गरिसकेँ। योभन्दा अगाडि चाहिँ म क्लिनिकमा थिएँ। यहाँ मेरो पुरानो भिडियो हेर्नुभएको साथीहरूलाई त थाहा छँदैछ। अहिले मैले हस्पिटल जोइन गरेको चाहिँ 2 महिना 3 महिना जति भयो। यहाँ हस्पिटलमा चाहिँ सबैजना कति धेरै फ्रेन्डली हुनुहुन्छ, कति धेरै मिल्ने हुनुहुन्छ। योभन्दा 2-3 वर्ष अगाडि पनि मैले यहाँ काम गरेको थिएँ। त्यसपछि बिचमा त्यस्तै प्रब्लम भएर मैले जब छोडेको थिएँ। अहिले फेरि म यहीँ जोइन भएको छु। सो पुरानै ठाउँमा काम गर्न पाउँदा चाहिँ धेरै रमाइलो लाग्छ, धेरै खुसी पनि लाग्छ है। हामीहरूले चाहिँ सरलाई केक काटेर खुवाइसक्यौँ। सो अहिले चाहिँ फोटो खिच्ने काम हुँदैछ। कति धेरै बर्थडेको मात्रै भिडियो गरेको भन्नुहुन्छ होला साथीहरू, तर के गर्नु अब हस्पिटलमा धेरैजना स्टाफ भएपछि सबैको बर्थडे आइ नै हाल्छ। सो हामी सेलिब्रेट गरि नै हाल्छौँ। सेलिब्रेट गर्नको लागि हामी पछि हट्दैनौँ। सो यत्तिकैमा बर्थडे सेलिब्रेट गर्न चाहिँ एकजना मेम्बर फेरि थपिनु भएको छ। उहाँ चाहिँ हाम्रो क्यान्टिनको दाई हुनुहुन्छ। सो आउँदै हुनुहुन्छ बर्थडे विस गर्नको लागि सरलाई। सो हामीहरू चाहिँ यहाँ सबैजना मिलेर केक खाँदैछौँ। अब बर्थडे सेलिब्रेसन गरिसकेपछि केक त खानै पर्यो नि होइन साथीहरू, केक खान त पछि हट्नु भएन।
ल चियाको फोटो, ल चियाको चिया लभरहरू है यहाँ चाहिँ। हामी त खाइहाल्छौँ नि, खानु न। एकछिनको लागि भए पनि तपाईँहरू दुईजना यहाँको पाहुना हो नि त।
सो हामीहरूले चाहिँ बिहानको टाइम बर्थडे सेलिब्रेट गरेको थियौँ, त्यसैले अहिले सबैजना चिया र बिस्किट खाँदै हुनुहुन्छ। सो यहाँ हामी सबैजना मिलेर गफ पनि गर्दैछौँ, रमाइलो भइरहेछ। सो म चाहिँ यहाँ सबैलाई भन्दैछु क्या, तपाईँहरू मेरो भिडियो चाहिँ हेर्नुहुन्छ तर लाइक र सब्सक्राइब सेयर चाहिँ गर्नुहुन्न भन्दै भनिरहेछु क्या। अब के गर्नु, आफ्नै साथीभाइलाई हो नि त, हप्काइ धप्काइ गरेर बोल्दा पनि हुन्छ है। यहाँ सबैजना होइन हामी गर्छौँ गर्छौँ भन्दै हुनुहुन्छ क्या।
आज कति वर्ष पुग्नुभयो?
आजदेखि अब ठ्याक्कै 35 वर्ष पुग्यो, 35 पुग्यो, 35 आजदेखि ठ्याक्कै 35 हुन्छ।
ठ्याक्क पुरा 35।
सो यतिकैमा दाइले चाहिँ टेस्ट हाल्नुभएको थियो। सो त्यसको टाइमर बजिसक्यो। अब दाइ उठ्दै हुनुहुन्छ टेस्ट गर्नुको लागि।
सो साथीहरू, हाम्रो चाहिँ बर्थडे पार्टी सक्यो। सो सिस्टरहरू पनि अब आफ्नो आफ्नो डिपार्टतिर जान लाग्नुभयो, किनकि अब हस्पिटलमा धेरै टाइम एक ठाउँमा बसिराख्न मिल्दैन नि त, अब सबैतिर पेसेन्ट हुन्छन्। सो सिस्टरहरू पनि जानुभयो। सो अब चाहिँ हामी गफ गाफ गर्दैछौँ। हाम्रो गफ भनेको त्यस्तै हो, लामो भइहाल्छ होइन। यतिका टाइमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thanks for watching, bye bye. Next भ्लगमा भेट्नुपर्छ है त साथीहरू, बाई बाई।